नमो रत्नत्रयाय। आज हामी जन्मदिनमा जुन सबैलाई एउटा शुभकामना दिने चलन छ, आफ्नो साथीहरूले, आफन्तजनहरू, मित्रहरूले ह्याप्पी बर्थडे भनेर भन्छौँ, जन्मदिनको शुभकामना। यो जन्मदिनले हैन आयु अझ वृद्धि होस्, निरोगी रहोस्, समृद्धि वृद्धि होस्, उत्तरोत्तर प्रगति गर्दै जान सकोस्, विगत समयमा नबनेका कामहरू बनोस् आदि इत्यादि भावनाहरूसहित प्रार्थना, त्यस्तै गरेर शुभकामना दिने गरिन्छ। बुद्ध शिक्षामा हामी महायान वज्रयान क्रममा हेर्दाखेरि जन्मदिनमा विशेष गरी पाठ गर्ने एउटा चलन भनेको अपरिमित तथागतको धारणी हो। अपरिमित तथागत बुद्ध आयुको अभिभारा लिएर बस्नुभएको एक सम्भोग कायको रूपमा हामी बुझ्न सक्दछौँ। अपरिमित तथागतको धारणी धारण गर्नाले, पाठ गर्नाले आयु वृद्धि हुन्छ भन्ने मान्यता नेपालको महायान वज्रयान समुदायमा पनि रहिआएको छ। यो अपरिमित धारणी हामी पाठ गर्छौँ। ओम नमो भगवते अपरिमितायुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हन्ते सम्यक सम्बुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमितायुर्पुण्य ज्ञान सम्भारो पचिते ओम सर्व संस्कार परिशुद्धे धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। यो अपरिमित भने तथागत हुनुहुन्छ जसले आयु कम भएकोलाई आयु वृद्धि गर्ने अभिभारा लिएर बसेको हुनुहुन्छ भन्ने एउटा मान्यता राखिन्छ। तर विशेष यो बौद्ध परम्परामा केही हैन बुद्धहरूको सम्झना मात्र गर्दाखेरि पनि, बुद्धहरूको भावना मात्र गर्दाखेरि पनि त्यहाँ एउटा सकारात्मक ऊर्जा प्रवाह हुने गर्दछ र त्यो सकारात्मक ऊर्जाले शुद्ध बनाउने काम गर्दछ भन्ने यसमा एउटा सिद्धान्त रही आएको देखिन्छ। त्यस्तै गरेर शब्द समायोजन हैन, यहाँ के भन्छ त पुण्य पुण्य महापुण्य अपरिमित पुण्य हैन, पुण्यले नै हामीलाई सबै चिजहरू प्राप्त हुने हो। पुण्य भन्नाले जस्तै दान दियो, दान दिएको पुण्य, त्यस्तै गरेर हामी शील पालन गर्छौँ त्यो पनि पुण्यकै आधार हुन्छ। त्यस्तै गरेर हामी क्षमाशील भावमा बस्छौँ त्यो पनि पुण्यकै आधार हुन्छ। त्यस्तै गरेर हामी निरन्तर रूपमा शुभ कार्य गर्दै जान्छौँ, वीर्य भन्छ त्यसलाई, त्यसले पनि हाम्रो पुण्य वृद्धि हुँदै जाने हुन्छ। त्यस्तै गरेर हामी ध्यान भावना गर्छौँ, त्यसले हाम्रो चित्त शुद्धि गर्ने, ज्ञान प्राप्त गर्ने काम गर्छ र समग्र रूपमा हामी प्रज्ञा ज्ञानलाई साक्षात्कार गर्न सक्ने क्षमतामा पुग्छौँ। एउटा अपरिमित महायान नाम सूत्र भन्ने छ। त्यो सूत्रमा यो भर्खर भनेको जुन खटपारमिता, दान, शील, क्षान्ति, वीर्य, ध्यान अनि प्रज्ञा, यो छवटा पारमिता भनेको बुद्धहरूले पालना गरेर आउनुभएको बोधिसत्व हुँदाखेरि यी छ पारमिताहरू पूर्ण गर्दै गएपछि अनि त्यो पुण्यको प्रभावले अनि ज्ञान, यो पुण्य सम्भार र ज्ञान सम्भारको पूर्ण अवस्था भनेकै बुद्धत्वको अवस्था हो। कोही पनि बुद्ध हुनको लागि यी खट पारमिता, कहीँ कहीँ यसलाई 10 पारमिता, बल, उपाय, प्रणति, ज्ञान पनि थपेपछि 10 पारमिता हुन्छ। 10 पारमिताको रूपमा पनि उल्लेख गरेको पाइन्छ। र मूल रूपमा यसमा के छ भन्दाखेरि बोधिसत्वहरूले यसलाई पारमिता यानको रूपमा, पारमिता नयको रूपमा हामी जस्तै कि एउटा किनारबाट अर्को किनारमा जान चाहन्छौँ भने या त डुङ्गामा जानु पर्यो, या पौडी खेलेर जानु पर्यो, या त्यहाँ पुल छ भने पुल माथिबाट जानु पर्यो, या आकाश मार्गबाट उडेर जानु पर्यो। केही न केही उपाय नगरिकन अर्को किनारामा पुगिँदैन। त्यो किनारामा पुग्नलाई उपाय भने जस्तै हामी अहिले जुन जीवनमा छौँ त्यो जीवनबाट बुद्धत्वको अवस्थामा जान चाहन्छौँ। हामी यो जन्म मरणको चक्रमा फनफन घुमिरहेछौँ। यो जन्म मरण चक्रबाट निक्लेर हामी निर्वाण साक्षात्कार गर्न चाहन्छौँ भने हामीले पनि हाम्रो जीवनमा उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ र त्यस्ता उपायहरूलाई संक्षिप्त रूपमा, सारगत रूपमा, मूल रूपमा के उपाय हामीले पालन गर्नुपर्छ भन्दाखेरि यो पारमिताहरू हो। दान पारमिताद्वारा दानमा पनि हामी भौतिक रूपमा दान दिनाले भौतिक रूपमै हामीलाई चाहिँ उपलब्धिहरू हुने आउँछ। त्यसै गरेर हामी ज्ञान दान दिनाले हामीलाई ज्ञान प्राप्त हुने आधार हुन थाल्छ। अभय दान दिने भनिन्छ, जसलाई गाह्रो साह्रो अथवा अप्ठ्यारो डर त्रास भय भइरहेछ त्यसलाई हामी निकालिदिन सक्यौँ भने त्यो पनि एक किसिमको दानको रूपमा लिइन्छ। त्यसै गरेर शील पालन होइन, पञ्चशीलको पालन, अष्टशीलको पालन, दशशीलको पालन, सकेसम्म धेरै नियमहरू पालन गरेर आफूलाई शुद्ध बनाउने, चित्त शुद्ध बनाउने, बोली शुद्ध बनाउने, कर्म शुद्धि गर्ने कुराहरू हुन्छन्। त्यसै गरेर क्षान्ति भनेको चाहिँ क्षमा, हामीलाई कहिले कहिले बिगार गरिदिन्छ होइन, कसै कसैले अपकार पनि गरिदिएला, जस्तोसुकै अवस्था हामीलाई सृजना गरिदिए पनि उहाँहरूलाई क्षमा दिने। सायद होला मैले पनि पहिला यो जन्ममा नभए पनि पूर्व जन्ममा मैले दुःख दिएको होला, सायद मेरै कर्मको भोग गर्नुपर्ने भएर उसले मलाई यस्तो गर्यो होला, सायद ऊ अन्जान अथवा अज्ञानी भएर गर्यो, ऊ जस्तै म भने म पनि त अज्ञानी भएँ। जस्तै कुकुरले टोक्यो भने कुकुरलाई त मान्छेले टोक्दैन, त्यस्तै गरेर कसैले हामीलाई अपकार गरिहाल्यो भने पनि हामी अपकार गर्दैनौँ, बरु त्यसलाई सहन्छौँ भनेर यो सहनशीलता क्षान्तिको पारमिताको कुराहरू आउँछ। त्यसै गरेर वीर्य पारमिता भन्नाले चाहिँ हामी दिनदिनै जे कामहरू गर्छौँ, राम्रो कामहरू गर्छौँ भने त्यसलाई एक दिन मात्र गर्ने होइन, फेरि फेरि गर्ने। जस्तै दान दिने काम फेरि फेरि गर्छु, ध्यान गर्ने काम फेरि फेरि गर्छु, अरूको कल्याण हुने काम फेरि फेरि गर्छु, निरन्तर गर्छु भन्न सक्यो भने त्यो वीर्य पारमिता हुनुहुन्छ। र त्यस्तै गरेर ध्यान अभ्यास, हामी साधना गर्छौँ, ध्यान बस्छौँ र ध्यान बसिसकेपछि हाम्रो चित्त शुद्ध हुँदै जान्छ, हाम्रो मन बलियो हुँदै जान्छ, मन सामर्थ्यवान हुँदै जान्छ र हामीलाई एउटा शुभ सङ्कल्प मनमा हामी लिएर जीवनयापन गर्न सक्ने हुन्छौँ। र समग्र रूपमा भन्ने हो भने ज्ञानको आधार पनि ध्यानै हो, पुण्यको आधार पनि ध्यानै हो र ध्यानद्वारा हामी निर्वाण साक्षात्कारसम्म गर्न सक्छौँ। र यी सारा चिजहरूले हामीलाई कहाँ पुर्याउँछ भने प्रज्ञा भनेको ज्ञान, हामी चाहिँ यो जीवन र जगत यथार्थ बोध गर्न सक्ने अवस्थामा पुग्ने रहेछौँ। यी पारमिताहरू पूर्ण गरेर हामी बुद्ध हुन सक्छौँ भन्ने कुरा पनि यो अपरिमित नाम महायान सूत्रमा उल्लेख गरेको। हामी नेपालमा बिहार बिहारमा दान बलेन समुद्गत बुद्ध दान बलाधिगतो नरसिंह दान बलेसि च श्रूयति शब्दं कारुणिक से पुरे प्रविशेत भन्दै शील क्षान्ति वीर्य ध्यान बल प्रज्ञा उपाय प्रणिधि ज्ञान यी 10 पारमिता पाठ गर्ने चलन रहिआएको छ र यसको स्रोत पनि यो अपरिमित महायान सूत्रमा रहेको देखिन्छ। अपरिमित तथागतको एउटा यस्तो यो किंवदन्ती भन्ने कि अब यथार्थ रूपमा भएको पनि यो भनिन्छ। नागार्जुन भन्ने एकजना आचार्य बौद्ध भिक्षु हुनुहुन्थ्यो र उहाँको आयु चाहिँ के छ भने अपरिमित, उहाँ नमर्ने के, आयु धेरै लामो। अनि उहाँको मात्र आयु लामो होइन, उहाँको एकजना साथी जो राजा रहेछ, त्यो राजा पनि मृत्यु भएन अरे क्या। राजाको मृत्यु नभइसकेपछि अनि राजाको छोरालाई अब म त कहिल्यै राजा हुन नपाइने भएँ, किनभने मेरो बुवा नमर्नु जेलसम्म त अब राजाको छोरा राजा हुने हो, राजा नमरेसम्म युवराज राजा हुन पाउँदैन। त्यसैले अब मेरो बुवा किन आयु लामो जिइरहनु भएको छ भनेर विचार गर्दाखेरि त बुवाको साथी नागार्जुन यो आयुको साधनामा पोख्त, उहाँले साधन गरेर बुवाको पनि आयु बढेको रहेछ भन्ने कुरो थाहा पाउनु भएछ। अनि उहाँले चाहिँ नागार्जुनलाई गएर अनुरोध गर्नुभएछ अरे, भन्ते आचार्यज्यू, तपाईँ जबसम्म शरीर छोड्नुहुन्न तबसम्म म राजा हुन नपाउने भएँ, किनभने तपाईँ छौन्जेल मेरो बुवा पनि मृत्यु नहुने भयो र म राजा हुन नपाउने भएँ भन्ने गुनासो पुगिसकेपछि अनि उहाँले त्यसो भए म आयु संस्कार त्याग गरेर मृत्यु वहन गर्छु भनेर उहाँले जीवन त्याग गर्नुभयो अरे। अनि बल्ल राजाको मृत्यु भएपछि उहाँको छोरा राजा हुन पायो अरे भन्ने कुरा सुनिन्छ। यसरी अपरिमित धारणमा के देखिन्छ, जसले धारण गर्यो उहाँको पनि आयु बढ्ने र जसले त्यो धारण गर्यो नि अरूको निमित्त पनि पुण्य परिणाम गर्न सकिने रहेछ। जस्तै हामीले केही अरूलाई राम्रो होस् भन्ने चाहन्छौँ भने यत्तिकै भन्नु पनि त्यो सुखदायी नै छ, राम्रै होला, तर त्यो राम्रो होस् भन्नको लागि फेरि केही न केही पुण्यको काम गरेपछि अनि त्यो पुण्यद्वारा उसको राम्रो होस् भनेपछि त्यसले अझ बढी इफेक्टिभ वेमा काम गर्ने हुन्छ। त्यसरी नै यो अपरिमित धारणीलाई निरन्तर रूपमा पाठ गर्ने, जप गर्ने, अनि अपरिमित फेरि तथागत जो रातो वर्णको हुनुहुन्छ, उहाँ हैन आयुको अभिभारा लिएको कलश हातमा लिएर ध्यान मुद्रामा बस्नुभएको छ। विभिन्न किसिमका चाहिँ मुकुट गहनाहरू पहिरनु भएको यो रातो अपरिमित तथागत अनुहारमा एकदम आनन्द स्वभावको चम्किलो हसिलो, अनि जसले सम्झ्यो सम्झ्यो मात्र पनि आयु बढाउने हैन, त्यो कलशमा फेरि आयु बढाउने त्यस्तो किसिमको चाहिँ अमृत भएको उहाँले बोकिरहनु भएको। र तथागतको फेरि समाधि पूजा ध्यान बस्ने पनि तरिकाहरू छ। अपरिमित साधन गर्नाले, अपरिमित ध्यान बस्नाले उहाँको चाहिँ अभिषेक प्राप्त भएर आयु वृद्धि भएका यस्ता समाधिहरू पनि वज्रयान क्रममा छन्। यसरी एउटा चाहिँ ध्यान, भावना, समाधि, प्रार्थना, पूजा पाठ विभिन्न किसिमका उपायद्वारा आयु वृद्धि गर्ने तरिका बौद्ध महायान वज्रयान सम्प्रदायमा रहिआएको छ। र नेपालमा पनि यो अपरिमित धारणी एकदमै विशेष रूपमा यो प्रख्यात छ। अरू अरू धारणी भन्दा पनि आयु त सबलाई चाहिन्छ। हेर्नुहोस्, हामी सबैलाई सयौँ वर्ष जिउन पाऊँ भन्ने हुन्छ। र अब हामी चाहिँ त्यो हाम्रो जीवन यदि राम्ररी पालन गर्न सक्यो भने आफ्नो पनि कल्याण हुन्छ र अरूलाई पनि हामी कल्याण गर्न सक्छौँ।